किसानहरूलाई चाहिँ चेतनाको विकास गराउने विभिन्न खालका अभिमुखीकरण कार्यक्रमहरू हुन सकेनन्।
त्यो त्यसमा आबद्ध गर्न चाहिँ अलिक समस्या भएको छ हामीहरूलाई।
त्यसरी त संस्था त झन् दुर्घटनामा पर्न सक्दैन।
त्यो नपर्ला।
केही न केही काम चाहिँ गरौँ है, हप्तामा एउटा, महिनामा एउटा मात्रै सबै समूहले गर्ने हो भने मात्रै पनि सामाजिक सचेतनाका, सामाजिक रूपान्तरणका काम र कार्यक्रमहरू समुदाय स्तरमा, त्यो पनि महिलाहरूको नेतृत्वमा कस्तो गजब देखिन्थ्यो है।
हुन्थ्यो। अब यो पनि नीति, अब सरकारको नीति नै अब कागजमा मात्रै सीमित छ सर।
के हुनु पर्यो जसले गर्दा ती 254 होइन एउटा समूहलाई उत्पादनसँग जोडेर सामूहिक खेती गर्नका लागि प्रोत्साहन गर्न सकिन्छ?
अब त्यसको लागि त अब हाम्रो सरकारको नीति कागजमा भएन, व्यवहारमा आउनु पर्यो।
ठ्याक्कै के हुनु पर्यो भन्नु त, यो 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 चाहियो हामीलाई त्यो।
के
अनि तपाईँ त्यस्तो पनि भएको छ हो?
त्यो पनि हुनु भएन, त्यो भइरहेछ सर,
तपाईँहरूले नै अनुभव गर्नुभयो?
अनुभव गरिसकेको छ। अनि त्यही भए जस्तो अब मकै छोडाउने मेसिन, सानो हाते ट्र्याक्टर,
जस्तै के केमा त्यो तपाईँहरूको आफ्नै संस्थाले हो कि अरूको कार्यक्रम ल्याएर चलाउँदै हुन्छ?
अरूको कार्यक्रमबाट हाम्रो संस्थाले चाहिँ केही पनि गरेको छैन।
आफ्नै संस्थाले चाहिँ। नमस्कार, कार्यक्रम सत्य संवादमा स्वागत छ। म भूमिराज पराजुली। आजको सत्य संवादमा हामी कुराकानी गर्दैछौँ तपाईँ हाम्रो गाउँठाउँमा रहनुभएका महिला दिदीबहिनीहरू, आमाहरू के गर्नुहुन्छ? अधिकांश आमाहरू, अधिकांश दिदीबहिनीहरू गाउँघरमा जो हुनुहुन्छ कि त आफ्नै घरबारीमा खेतीपाती गर्नुहुन्छ अथवा घरको चुलो चौको गर्नुहुन्छ, अथवा केही महिलाहरू चाहिँ कामका लागि भनेर सहर जानुभएको छ, पस्नु भएको छ, अथवा व्यापार गरिरहनु भएको छ। तर मोरङको उर्लाबारी नगरपालिका स्थित दुर्गापुरीमा त्यहाँ एउटा जीवन ज्योति महिला समूह छ र त्यसले साना किसान महिला समूह भनेर एउटा सहकारी नै सञ्चालन गरेको छ। 1500 भन्दा बढी गृहिणी महिलाहरू त्यहाँ सामूहिक रूपमा लाग्नु भएको छ र सामूहिक रूपमा एकीकृत भएर काम गर्ने हो भनेदेखि के गर्न सकिँदैन भनेर केही प्रयासहरू गरिरहनु भएको छ। खास गरेर कृषि उत्पादनलाई उहाँहरूले जोड दिनुभएको छ र सामूहिक प्रयत्नबाट सामाजिक रूपान्तरण के केमा कसरी कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि उहाँहरूले काम गरिरहनु भएको छ। र आजको सत्य संवादमा हामी सोही संस्थाकी अध्यक्ष कोपिला खनालसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ
सबैभन्दा पहिला तपाईँहरूले गाउँघरमै जो खास गरेर कृषि कर्ममा हुनुहुन्थ्यो वा घरकै चुलो चौको स्याहारेर बसिरहनु भएको थियो होइन, तपाईँहरू महिलाहरू एकजुट हुनुपर्छ, सहकारी चलाउनुपर्छ, समूहमा आबद्ध हुनुपर्छ भन्ने गरेको परिकल्पना र सोच कसरी आयो?
हजुर। हामी सुरुमा समूह बचत गरेर बसेका थियौँ। अनि हाम्रो राजघाटमा चाहिँ जनकल्याण मञ्च भन्ने एउटा संस्था थियो। त्यो संस्थामा चाहिँ मुक्तिनाथ बराल भन्ने सरले चाहिँ समूहमा मात्रै आबद्ध भएर भएन, अब यो समूहको महिलाहरूलाई चाहिँ एउटा सहकारीमा नै लान सकेदेखि चाहिँ केही हुने थियो, सुविधा हुने थियो भनेर उहाँले सुरुमा चाहिँ बचत तथा ऋण सहकारी भनेर स्थापना गरेका थियौँ। अनि त्यस पछाडि चाहिँ जिल्ला कृषि सहकारी सङ्घको योजनामा चाहिँ हामीले साना किसान लैजाउँ, अब बचत तथा ऋणमा होइन, साना किसान कृषि सहकारीमा परिणत गरौँ भनेर चाहिँ अनि फेरि साना किसान कृषि सहकारीमा चाहिँ आबद्ध भएका हौँ।
सुरुमा आमा समूहहरू यसैकै मासिक बचत गर्ने, साथी सङ्गी भेला हुने र गफ गर्ने गरिबाट सुरुवात भएको तपाईँहरूको केही सङ्ख्याबाट अहिले 1500 सदस्य पुग्नु भएको छ।
हजुर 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 हजुर।
सुरुको समूह र अहिलेको साना किसान सहकारी, पहिले र अहिलेलाई तुलना गर्ने हो भनेदेखि के के कुरामा भिन्नता पाउनु भएको छ, के के कुराको नयाँ अनुभव गर्नुभएको छ?
सुरुमा बचत तथा ऋण हुँदाखेरि ऋण प्रवाह गर्ने, ऋण लगानी गर्ने, ऋण उठाउने, बचत गर्ने बाहेक अरू केही थिएन। पछि साना किसान हामी सहकारी भइसके पछाडि चाहिँ कृषिमा आबद्ध भएर हाम्रो समुदाय भनेको कृषिमा आबद्ध हो, कृषिमा जानुपर्छ भनेर चाहिँ अहिले आएर चाहिँ हामीले पशु बिमा गर्ने कार्यक्रम, पशु पाल्ने सदस्यहरूलाई चाहिँ ऋण दिने, अनि उहाँहरूले उत्पादन गरिएको दुध सङ्कलन गर्ने सहकारीले, अनि डेरी पनि सञ्चालन गरेका छौँ। अनि त्यो दुध किनेर चाहिँ हामीले उहाँहरूलाई धेरै सहज भइरहेछ अहिले ऋण तिर्नको लागि। अनि त्यसै गरी सामूहिक खेतीहरू पनि गरेका छौँ होइन। अनि त्यसै गरी पशुको बिमा गऱ्यौँ भने अनि ऋण लगेर ऋण बिमा पनि निकालेका छौँ योजना। अहिले सदस्यहरूको म्यादी बिमा भनेर बिमा पनि गर्छौँ हामी। जो चाहिँ ऋण लानुभएको छ भने भोलि इनकेस केही भयो भने मान्छेको जिन्दगीको केही भरोसा हुँदैन होइन। अनि भोलि इनकेस केही भयो भने 8,500 रुपियाँ पैसा उहाँहरूले तिर्नुभयो भने त्यही पैसाको ब्याजले वर्षेनी ऋण हुन्छ र 3 लाखसम्मको क्षति भोलि उहाँहरू केही हुनुभयो भने 3 लाखसम्मको रकम पनि उहाँहरूले पाउनुहुन्छ। जस्तो 1 लाख रुपियाँ ऋण लिनुभएको छ भनेदेखि 1 लाख ऋण पनि मिना भयो र 2 लाख रुपियाँ उहाँहरूले क्यास पाउनुहुन्छ। त्यो पनि कृषि सहकारी साना किसानमा आबद्ध भएरै भयो। बचत तथा ऋणमा यस्तो सुविधाहरू केही पनि थिएन।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
थिएन।
हजुर
अब तपाईँहरूले अहिले साना किसानमा लागिसकेपछि नामै साना किसान,
हजुर
साना मध्यम खालका किसानहरूलाई उत्पादनमुखी बनाउनका लागि काम गर्ने, किसानहरूलाई के के काममा सामूहिक रूपमा प्रयत्न गरौँ, उत्पादन गरौँ भनेर जोड्नु भएको छ,
हजुर। हामीले सामूहिक खेती गऱ्यौँ। समूहमा आबद्ध सहकारी हो यो साना किसान भनेको चाहिँ। विशेष गरी समूहमा नपसिकन चाहिँ सहकारीमा पस्न पाइँदैन। अनि समूहमा भइसकेपछि 5 जनादेखि 9 जनाको समूह बन्छ एउटा समूह हुनको लागि, हैन। अनि समूहमा आबद्ध भइसकेपछि त्यो समूहको मान्छे चाहिँ वरतिर परतिर छर छिमेकी वरिपरिको मान्छे 5 जना समूह भेला गराएर अनि जे काम गर्न पनि तपाईँलाई सहज हुँदो रहेछ। सामूहिक खेती गर्नको लागि धेरै सहज हुँदो रहेछ। हामीले सामूहिक खेती पहिला 3टा समूह सञ्चालन गरेका थियौँ, त्यसमा एउटामा चाहिँ म पनि थिएँ। समूह भएपछि अरू बेला बाहिरभित्र एक एक घन्टा काम गरे पनि दिउँसो काम गर्न सक्दैन थियौँ, निस्किँदैन थियौँ। तर साथी साथी भेला भइसके पछाडि चाहिँ बिहान दिउँसोको 12 बजीको घाम पनि नहुँदो रहेछ, होइन। काममा यति जोस यति जाँगर आउँदो रहेछ साथी साथी मिलेर। नभएदेखि बाहिर काम चाहिँ प्रायः छोरा मान्छेले नै गर्ने होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। हामी छोरी मान्छे धेरै भेला भएर एकमुष्ट एकता भयो भने चाहिँ हामी जे पनि काम गर्न सक्दा रहेछौँ। हिजोसम्म युरिया भनेको के हो, डिएपी भनेको के हो भन्ने नचिन्नेले पनि सामूहिक खेतीमा लागेपछि युरिया भनेको यस्तो रहेछ, डिएपी भनेको यस्तो रहेछ, यसले यस्तो काम गर्दो रहेछ भनेर पनि धेरै कुरा चाहिँ एकदम अब्बल भएर चाहिँ अगाडि बढ्न सकिँदो रहेछ एकदम मजाले।
सिक्ने मौका पनि पाइयो,
नभएदेखि युरिया हान्नको बेलामा छोरा मान्छेलाई पनि लायो, डिएपी हान्ने बेलामा छोरा मान्छेलाई पनि लायो। हामीले चाहिँ हुँदैन होला त्यो काम गर्न जस्तो लाग्थ्यो, तर समूहमा आबद्ध भएर समूहमा सामूहिक खेती गर्न थालेपछि चाहिँ हामीले नसक्ने र नगर्ने चाहिँ केही नै होइन रहेछ भन्ने चाहिँ भयो, गर्न सकिने रहेछ एकदम मजाले।
सबै थोक गर्न सकिने रहेछ होइन? अहिले तपाईँहरूसँग कतिवटा समूह आबद्ध छन्?
अहिले हाम्रोसँग 216वटा समूह छन्।
216वटा समूहलाई एक समूह एक कृषि उत्पादन भनेर तपाईँहरूले लगाउन सक्नुभएको भएदेखि 216वटा उत्पादन हुँदै रहेछ। 216वटा उत्पादनलाई तपाईँहरूले सङ्कलन गर्ने हो भनेदेखि त तपाईँहरूको उर्लाबारी नगर मात्रै होइन, छिमेकमा रहेको दमक, छिमेकमा रहेको पथरी, त्योदेखि तलतिरको रङ्गेलीसम्म पुग्ने रहेछ। त्यो कन्सेप्टमा तपाईँहरूले काम गर्नुभएको छ कि छैन?
त्यसरी चाहिँ हामीले गरेनौँ, तर भर्खर त्यही त एउटा समूहलाई चाहिँ सामूहिक खेती भनेर चाहिँ अलिकति आबद्ध गराएको छौँ। त्यहाँबाट चाहिँ निकै फाइदा हुँदो रहेछ। अनि हामीले गरेको अनुभवबाट हुने चाहिँ रहेछ, तर अलिकति लगानी चाहिँ संस्थाले बेहोरे पनि अलिकति त्यसमा आबद्ध चाहिँ हुन सक्नु चाहिँ पर्दो रहेछ भन्ने चाहिँ हो। अब धेरै मान्छे विलासिताको कारणले गर्दाखेरि साना किसानमा चाहिँ खेती नै गर्न चाहिँ गाह्रो हुने रहेछ भन्ने कुरा चाहिँ भयो। तर हामीले अब सिपमूलक कार्यक्रमहरू गर्न चाहिँ गरिरहेका छौँ अहिले।
अब साना किसानसँग तपाईँहरू अहिले नेतृत्वमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, साना किसानलाई तपाईँहरूले गाउँमा ल्याउनु भएको छ, आफ्नो ठाउँमा ल्याउनु भएको छ। त्यसले त अब किसान वा कृषि क्षेत्र चाहिँ परनिर्भरका लागि मात्रै वा आत्मनिर्भरका लागि मात्रै होइन, यो व्यावसायिक हुनुपर्छ, कृषि चाहिँ उद्यम र उद्योग बन्नुपर्छ भन्ने गरेको परिकल्पना र सोचको विकास गराउन सामुदायिक चेतना, किसानहरूलाई चाहिँ चेतनाको विकास गराउने विभिन्न खालका अभिमुखीकरण कार्यक्रमहरू हुन सकेनन्।
गर्न त गरिरहेछौँ हामीहरूले, समूहसम्म अन्तरसमूह प्रत्येक महिना महिनामा हामी जान्छौँ गर्छौँ। अब अहिले सबैभन्दा ठुलो कुरो चाहिँ यो ऋण अलिकति लगेर चाहिँ त्यो सही सदुपयोग गर्न नसकेको हुनाले, जे उद्देश्यमा ऋण लगेको हो त्यो काम चाहिँ गर्न नसकेको हुनाले अलिकति सदस्यहरूमा पनि अब त्यो विलासिता बढी हुनाले एउटा काम गरेको देखाउने, ऋण लिने अनि अर्को काम गरिदिने भएको हुनाले चाहिँ त्यो त्यसमा आबद्ध गर्न चाहिँ अलिक समस्या भएको छ हामीहरूलाई।
त्यसो भए त तपाईँहरूसँग निगरानी गर्ने संयन्त्र अलिक कमजोर छ हो।
हजुर हजुर,
त्यसरी त संस्था त झन् दुर्घटनामा पर्न सक्दैन।
त्यो नपर्ला।
अब हामीले यो यति भएपछि अलिकति पछाडि संस्था गयो भनेपछि अनि त्यो निगरानी गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ हामीले अलिक आबद्ध गराउनु पर्यो र धेरै चाहिँ सचेतना कार्यक्रमै गर्नुपर्ने रहेछ, सदस्यहरूलाई ऊर्जा दिने कामै गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझिरहेछौँ र त्यो प्रयासमा पनि हामी अभ्यास गरिरहेछौँ अहिले।
किनभने अघि तपाईँले भन्नुभएका 216वटा समूह, त्यो त तपाईँहरूको ठुलो शक्ति हो।
216 अलिक होइन रहेछ, 242, 254 जति रहेछ।
झन् 254, 254 त झन् ठुलो शक्ति हो। 254 समूह हुनु र ती 254वटा समूहलाई चाहिँ एउटै छातामुनि ल्याएर राख्नु र उनीहरूलाई ऋण प्रवाह मात्रै होइन, उत्पादनसँग जोडेर सामाजिक रूपान्तरणमा केही न केही काम चाहिँ गरौँ है। हप्तामा एउटा, महिनामा एउटा मात्रै सबै समूहले गर्ने हो भने मात्रै पनि सामाजिक सचेतनाका, सामाजिक रूपान्तरणका काम र कार्यक्रमहरू समुदाय स्तरमा, त्यो पनि महिलाहरूको नेतृत्वमा कस्तो गजब देखिन्थ्यो है।
हुन्थ्यो। अब यो पनि नीति अब सरकारको नीति नै अब कागजमा मात्रै सीमित छ सर, व्यवहारमा छैन। अब उसले ल्याएको नीतिमा अब उत्पादन गर्न लगाउँछौँ, उत्पादन हुन्छ, बजारीकरणको व्यवस्था राम्रो हुन सकेको छैन। प्रकृति प्रकोपले पनि हामीलाई ठगिरहेछ, यो काम गर्छु भनेर लागि पर्यो, पछाडि त्यो काम हुँदैन। त्यो भएपछि अलिकति उनीहरूलाई पनि उत्साहको विपरीत निराशा भइरहेछ क्या सर।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। के हुनु पर्यो जसले गर्दा ती 254 होइन एउटा समूहलाई उत्पादनसँग जोडेर सामूहिक खेती गर्नका लागि प्रोत्साहन गर्न सकिन्छ?
अब त्यसको लागि त अब हाम्रो सरकारको नीति कागजमा भएन, व्यवहारमा आउनु पर्यो।
ठ्याक्कै के हुनु पर्यो भन्नु त यो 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 चाहियो हामीलाई।
के
त्यसो भयो भने हामी 254वटै समूहलाई सामूहिक रूपमा खेती गर्नका लागि परिचालन गर्न सक्छौँ। तपाईँहरूको साना किसान समूह दुर्गापुरीलाई के चाहियो?
हजुर, हामीलाई सबैभन्दा ठुलो कुरो त अब त्यहाँको बजार भाउ कम हुनु पर्यो, उत्पादन गरेको चिजहरूलाई बजारीकरण हुनु पर्यो, सही मूल्य पाउनु पर्यो किसानहरूले।
मूल्यको सुनिश्चितता हुनु पर्यो, बजारको ग्यारेन्टी हुनु पर्यो, अनि अरू
हजुर हजुर। अनि त्यति भए पछाडि अनि जब यो सामानहरू, यान्त्रिक सामानहरू हुन्छ, कृषि औजारहरू, त्यसको पनि अनुदान चाहिँ नेपाल सरकारले जति दिएको छ त्यो अब जस्तो 50,000 पर्ने छ र 50% भनेर 25,000 लिन्छ, हुन चाहिँ 20,000को सामान हामीलाई दिइरहेको हुन्छ के।
कृषि औजार
त्यो भयो भने त नेपाल सरकारको नीति लेखेका कारणले भएन, लिपिबद्ध मात्रै भएन, व्यवहारमा ल्याउन सकेन नि त। अब 50% अनुदान भन्छ, जति पर्ने सामान भन्दा त्योभन्दा बढी महँगो लिइसके पछाडि त अनि किसानहरूलाई त जाँगरको साथ त निरुत्साहित भयो नि त त्यसमा। अनि त्यो पनि हुनु भएन, त्यो भइरहेको छ सर,
त्यो अनि तपाईँ त्यस्तो पनि भएको छ हो? तपाईँहरूले नै अनुभव गर्नुभयो?
अनुभव गरिसकेको छ। अनि त्यही जस्तो अब मकै छोडाउने मेसिन, सानो हाते ट्र्याक्टर
जस्तै के केमा हाते ट्र्याक्टर बजारको मूल्य कति पर्थ्यो, तपाईँहरूले सरकारले अनुदान दिँदा कतिमा ल्याउनु भयो?
3.5 लाख रुपियाँ अनुदान पर्छ भनेको छ भनेदेखि 2-2.5मा पनि पाउँदो रहेछ क्या सर त्यो त्यस्तो ट्र्याक्टरहरू होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि फेरि ल्यायो सामान, ल्याएपछि बनाउने ठाउँ हुँदैन, उनीहरू कुन अब चाइनाबाट कहाँबाट ल्याइदिएको हुन्छ, ग्यारेन्टी हुँदैन, उनीहरूको वारेन्टी ग्यारेन्टी बिनाको सामान हुँदो रहेछ। त्यो भएर पनि अलिकति सदस्यहरूलाई चाहिँ निराशा बढी हुँदो रहेछ के अनुदान माग्न पनि। अनि घरमा ल्याएर दुईवटा फोक्टा जोत्न पाएको छैन, ट्र्याक्टर बिग्रिहाल्छ, अनि अब फेरि त्यस्तो सामान फेरि के माग्ने। अनि मकैको बिउ माग्यो, कोहीले मकै नै उम्रिँदै उम्रिँदैन, उम्रिहाल्यो भनेदेखि घोगै मात्रै लाग्ने, दाना नलाग्ने, त्यो पनि भएको हुनाले अनुदानमा चाहिँ अलिकति पक्का भएको छैन के काम,
अनुदानका काम भरपर्दो भएनन्।
भरपर्दो भएको छैन।
ओके, त्यसो भनेदेखि आफै स्वावलम्ब हुने नि। तपाईँहरू 254वटा समूह सामूहिक पुँजी निर्माण गर्ने र तपाईँहरूको त बचत तथा ऋणको पनि काम गर्न पाउने अधिकार छ, त्यहीँबाट ऋण प्रवाह गर्ने, सर्टेन ब्याजबाट आफू चल्ने।
हजुर, त्यो हुँदा पनि सर अब धेरै युवाहरू चाहिँ युवा आफ्ना छोराछोरी जो जो जोस जाँगर भएका मान्छेहरू सबै वैदेशिक रोजमा गइहाले, अब लगभग बुढापाकाहरू मात्रै भइसके गाउँघरमा। अनि त्यो किसानमा अब खेतीमा जाउँ, अब खेती गरौँ भन्दाखेरि विदेशी पैसाले हामीलाई पुगिहाल्छ, कसले दुःख गर्ने भन्ने पनि आइरहेछ नि त अहिले। त्यो हुनाले किसानमा खेतीमा चाहिँ अहिले आबद्ध गराउन सकिहालिन्छ कि जस्तो चाहिँ अलिक लागेको छैन।
अब सिपमूलक तालिमहरूमा चाहिँ लानुपर्छ होला, सिपमूलक कार्यक्रमहरू मागेर चाहिँ त्यसमा चाहिँ अलिक बढी प्राथमिकता दिनुपर्छ होला सदस्यहरूलाई।
के सिकाइरहनु भएको छ?
हजुर, अब सिलाइ बुनाइहरू भइरहेछ, अनि गुडियाहरू बनाउने भइरहेछ।
के के सिकाइराख्नु भएको छ? त्यो तपाईँहरूको आफ्नै संस्थाले हो कि अरूको कार्यक्रम ल्याएर चलाउँदै हुन्छ?
अरूको कार्यक्रमबाट हाम्रो संस्थाले चाहिँ केही पनि गरेको छैन।
आफ्नै संस्थाले चाहिँ आफ्नो संस्थाले आफ्नो सदस्यलाई स्वावलम्ब बनाउनका लागि चाहिँ के गरिरहनु भएको छ?
अब हामीले त 7%मा अरूतिर 12-13% ऋण लगानी हुन्छ भने नेपाल सरकारले पशुजन्य मासुजन्यमा 7%को छ। साना किसानको चाहिँ अब सदस्यहरूलाई चाहिँ 7%मा ऋण लगानी गरेका छौँ। अनि केही व्यवसाय गर्न चाहनेहरूलाई भनेर व्यावसायिक कर्जाहरू पनि लगानी गरेका छौँ। अब त्यसमा खासै उहाँहरूले जाँगर नदेखाएपछि त के गर्ने हामीले अब।
अब कहिलेकाहीँ सामाजिक रूपान्तरणका लागि, सामाजिक सचेतनाका लागि शिक्षा, स्वास्थ्य जस्ता कार्यक्रमहरू पनि सदस्यहरूमा लैजानुहुन्छ?
हजुर हजुर, लान्छौँ हामीले अहिले स्वास्थ्यको कुरा गर्दा अहिले भर्खर हामीले एन्जल फाउन्डेसन उर्लाबारीमा रहेको यो संस्थाले चाहिँ हामीहरूलाई गुप्त रोग सम्बन्धी सचेतना कार्यक्रम र एक दिने शिविर पनि राखेको छ।
के के लग्नु भएको छ? स्वास्थ्यको कुरा गरौँ पहिले।
संस्थाको आयोजनामा सबै सम्पूर्ण खर्चहरू एन्जल फाउन्डेसनले गरेको हो। त्यसमा अब विशेष गरी महिलाहरू नै बढी भएको हुनाले हाम्रो सहकारीमा आउनुभयो, आबद्ध हुनुभयो उहाँहरू। पोहोर पनि हामीले यो कार्यक्रम गरेका थियौँ अनि अहिले पनि यो कार्यक्रम गऱ्यौँ। त्यो गुप्त रोग चाहिँ भरिसके महिलाहरूले कसैलाई पनि भन्नुहुन्छ जस्तो नलाग्ने के, अनि यो रोग चाहिँ हामीले अधिकांश धेरैजनालाई चाहिँ भित्रभित्रै रहेछ यो रोग लागेको। अनि त्यो हुनाले चाहिँ यो शिविर गरौँ भनेर चाहिँ हामीले गऱ्यौँ। अनि सुरुमा सचेतना कार्यक्रम गर्नुभयो उहाँहरूले, 100-150 जना महिलाहरूलाई सहभागी गरायौँ हामीहरूले। आयोजक हामी भए पनि सम्पूर्ण खर्च एन्जल फाउन्डेसनले गर्नुभएको थियो। अनि त्यसमा अब तत्काल गर्ने प्राथमिक उपचारको बारेमा उहाँहरूले सिकाउनु भयो। जस्तो अब यो हार्ट एट्याकको बारेमा तत्काल हामीहरूले सिपिआर
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
सिपिआर नै होला।
हो त्यो गर्न सकिहाल्यौँ भने चाहिँ 99% चाहिँ त्यो हार्ट एट्याक भएर लडेको बेला चाहिँ त्यो गर्न सक्यौँ भने चाहिँ बच्नु हुने रहेछ। तर त्यो नगरिकन हामीले डाइरेक्ट हस्पिटल लान खोज्यौँ भने चाहिँ 95% चाहिँ मान्छे सक्सेस नहुँदो रहेछ त्यो हार्ट एट्याक भइसके पछाडि। अनि जस्तो अब सर्पको टोकाइ हुँदाखेरि कसिएर बाँध्छौँ हामी नसाहरू नै ऊ हुने गरी होइन, तर त्यसरी कसिएर बाँध्नु नहुने रहेछ। प्राथमिक उपचार पोलाइ भयो भने तत्काल के गर्ने, करेन्ट लाग्यो भने तत्काल के गर्ने, रोडमा एक्सिडेन्ट तत्काल भयो भने कुन अवस्थामा कसरी हामीले उहाँलाई सहजीकरण गराउने बिरामीलाई भन्ने प्राथमिक उपचारको बारेमा धेरै कुराहरू उहाँहरूले भन्नुभयो, धेरै सहज भयो। अनि यो गुप्त रोगको बारेमा, पाइल्स फिस्टुला फिसरको बारेमा सचेतना कार्यक्रम गऱ्यौँ। अनि त्यस पछाडि शिविर गऱ्यौँ होइन। भर्खर तत्काल हप्ता 10 दिन जति मात्रै हप्ता दिन मात्रै भयो शिविर गरेको हामीहरूले। अनि त्यसमा चाहिँ 50% जस्तो चाहिँ भरिसके मान्छे आउँदै नआउने त्यो देखाउनलाई आइहाल्नु भयो भने पनि सङ्कोच गरेर अब देखाउँ कि नदेखाउँ, अब कस्तो हुन्छ के हुन्छ भन्ने, तर देखाए मात्रै 50%लाई चाहिँ त्यो रोग रहेछ के सर। अनि अधिकांश उपचारै गर्नुपर्ने रोग रहेछ के।
उपचारै गर्नुपर्ने
अनि मलाई त खासै केही थिएन र पनि भनिहाल्नुभयो साथीहरूले भनेर करले आए जस्तो गर्नुभयो। भरे हेर्दै जाँदाखेरि चाहिँ उहाँलाई समस्या देखियो क्या, पहिलो दोस्रो स्टेपसम्म तेस्रो स्टेपसम्म भएको समस्याहरू पनि देखियो।
देखियो।
भनेपछि यो चाहिँ एकदम हामीले प्रष्टै थाहा, अब केही छैन भनेर करले आउनेलाई त 3 स्टेपसम्मको त्यो देखियो भनेदेखि समस्या भएर आउने त 4 स्टेप अथवा क्यान्सरै अवस्थामा पनि पुगेको पनि हुन सक्ने रहेछ। हो त्यो चाहिँ अलिकति समस्या भएको चाहिँ देखियो। अनि त्यो खालको शिविर चाहिँ हामीहरूले गऱ्यौँ सामाजिक कार्यक्रममा।
कसलाई सम्पर्क गरेर कसरी गर्नुभयो त्यो चाहिँ?
हामीले एन्जल फाउन्डेसन त्यहाँ उर्लाबारीमा छ भनेर थाहा पाइसके पछाडि त्यहाँको सरहरूले पनि अब विशेष गरी चाहिँ साना किसान भनेर जानु हुँदो रहेछ के, साना किसानमा चाहिँ विशेष साना सहकारीमा चाहिँ आबद्ध भएर जानु हुँदो रहेछ। अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरू नै आफै आउनुभयो क्या, हामी साना किसान त्यहाँ छ भने चाहिँ के गर्छ कसो गर्छ सहकारीमा, हामी यस्तो यस्तो कार्यक्रम छ हाम्रो, तपाईँहरू गर्ने कि नगर्ने भनेपछि हामी गर्छौँ। हामीलाई पनि जे भए पनि अब सहकारीका सिद्धान्तमध्ये त त्यो पनि एउटा परो होइन, स्वास्थ्य शिक्षा समुदायप्रति चासो भन्ने सिद्धान्तमा परिसकेपछि अनि त्यो कार्यक्रममा पनि गऱ्यौँ। एकदम राम्रो कार्यक्रम रहेछ यो कार्यक्रम चाहिँ।
ओके, अब त्यहाँबाट चाहिँ तपाईँहरूको सदस्यहरूले के प्रतिफल प्राप्त गर्नुभयो?
स्वास्थ्य होइन, सहकारीमा आबद्ध भएर उपचार गर्दाखेरि अरूतिर लाग्ने खर्चभन्दा 50% उहाँहरूले एन्जल फाउन्डेसनले गर्नुभयो क्या अनुदान। अनि 50% यहाँ उपचार गरेर देखाउँदाखेरि चाहिँ तपाईँको उपचारै गर्नुपर्ने रहेछ भने 50%मा हुन्छ है भनिसकेपछि ए सहकारीले पनि यस्तो काम गर्दो रहेछ, जे भए पनि बचत लिने ऋण लगानी गर्ने मात्रै होइन, समुदायमा नै काम गर्दो रहेछ भन्ने खालको चाहिँ शिक्षा पाउनुभयो।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरूको संस्थालाई कहाँसम्म पुर्याउने लक्ष्य छ?
हजुर,
के यत्तिकैमा सीमित राख्ने कि यसलाई टु बी कन्टिन्यू मात्र गरौँ भन्ने हो कि के गर्ने?
होइन, भरिसके हाम्रो लक्ष्य चाहिँ के छ भने अब सदस्यहरूलाई आत्मनिर्भर बनाउन सकौँ, भोलि सदस्यहरूले उत्पादन गरेको चिजहरूलाई बजारीकरणको व्यवस्था गर्न सकौँ, केन्द्रसँग जिल्लासँग समन्वय गरेर भए पनि उत्पादन गरेको सामानहरूलाई बजारीकरण गर्ने व्यवस्था छ, आत्मनिर्भर बनाउने कुरा छ। जति अहिले ऋण लगानीमा मात्रै हामीले नदिएर सिपमा पनि अलिकति प्राथमिकता दिन पाएदेखि आत्मनिर्भर गरौँ भन्ने चाहिँ हाम्रो लक्ष्य छ सदस्यहरूलाई।
ती कार्यक्रमहरू आफै पनि इन्टरनल बनाइरहनु भएको छ कि अरू कसैले कार्यक्रम दिए हामी गरिदिन्छौँ भन्ने हो?
होइन, हामी आफै पनि बनाउन खोजिरहेछौँ अहिले चाहिँ, त्यति नभए नहुने रहेछ सर।
ए हस्, तपाईँको अमूल्य समय र यो मिठो संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
र यो सँगसँगै आजको कार्यक्रम सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
FA ultra power energy हरेक आवर।